गृहमन्त्री ओमप्रकाश अर्याल अहिले चौतर्फी आलोचना र चुनौतीको बीचमा छन्। पटक पटक विद्रोहबाट बनेको सरकार हो भन्दै चेतावनी दिँदै हिँडेका उनी विद्रोहको चरित्र अनुसार नचलेको आरोप छ। यही कारण सेना शीतल निवासदेखि प्रधानमन्त्री र उनलाई मन्त्री बनाउने बालेन शाहसम्म रुष्ट छन्। त्यसमाथि उनकै केही अभिव्यक्ति र प्रहरीसँगको टकरावले माहौल समाधानमुखी भन्दा पनि संवेदनशील बन्न थालेको छ। उनले थुन्ने भनेका नेताहरू उनैलाई दिनदहाडै चुनौती दिइरहेका छन्। निर्वाचनमा जाने दलहरू समेत आफ्ना नेता थुन्ने स्वीकार नगर्ने चेतावनी दिइरहेका छन्। त्यो सूचीमा रहेका ओली अहिले सरकारलाई ठाडै चुनौती दिइरहेका छन्। आन्दोलन घोषणा गरेका ओलीले सरकारका कारण अशान्ति बढेको बताइरहेका छन्। हिजोसम्म नेपालभर जहाँ पनि जान सक्ने अवस्था रहेको भन्दै सरकारलाई चुनौती दिएका ओलीले जाँचबुझ आयोगमा बयान दिन समेत नजाने बताइरहेका छन्।
कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन।
यता प्रहरी र सरकारले अहिलेसम्म उनी र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेका उजुरीमा कुनै कदम चालेको छैन। गृहमन्त्री अर्यालको भनाइ मान्ने हो भने तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले देश छोडिसकेका छन्। स्रोतका अनुसार अमेरिका पुगेका उनी त्यहाँ पनि नेपालीहरूले लखेट्न थालेपछि सिङ्गापुर पुगेका छन्। गृहमन्त्री अर्यालका अनुसार अहिले नेताहरूको भागाभाग चलेको छ। खड्कासँगै अरू नेता समेत भागिसकेको आशय व्यक्त गरेका अर्यालले रोक्ने विधि खोजिरहेको बताएका छन्। ओलीलाई त उनले क्रिमिनल नेग्लिजेन्स अर्थात् आपराधिक लापरवाहीको भागीदार बताएका छन्।
एक दुई दिन त्यो लम्ब्या भए के हुन्थ्यो? यस्तै केपी ओलीले जस्तै भड्काउँदै हिँड्या भए के हुन्थ्यो? केपी ओलीले अघिल्लो दिन राजीनामा दिए भए सायद यस्तो हुँदा पनि हुँदैन थियो। त्यो त उसको क्रिमिनल नेग्लिजेन्स हो नि। यसलाई यो शब्द एक्चुअल शब्द हो, क्रिमिनल नेग्लिजेन्स हो नि उहाँको। उहाँले चाहिँ त्यही दिन झन् भड्काउन थाल्नुभयो। अघिल्लो दिनदेखि भड्काइरहनु भएको थियो, 23 गतेको अघिल्लो दिनदेखि भड्काइरहनु भएको थियो। उहाँले सुरक्षा संयन्त्रहरूले दिएको सुझाव मानिरहनु भएको थिएन, स्थितिलाई भड्काउने अभिव्यक्ति दिइराख्नु भएको थियो। भनेपछि यो क्रिमिनल नेग्लिजेन्स, क्रिमिनल प्रोभोकेसन हो।
यता अहिलेसम्म चुनावमा सहभागी हुने भनेकै दलहरू समेत पछिल्लो समय बिच्किन थालेका छन्। जेनजी आन्दोलनलाई आत्मसात गरेको माओवादी आफ्ना पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेपछि बिच्किएको छ। आफ्ना नेताहरूलाई पक्राउ गरेर सरकारले चुनावको माहौल बिगारिरहेको माओवादीको टिप्पणी छ। अर्थात् जेनजी आन्दोलनका मुख्य नायके र 23 गतेको हत्याका सबै जिम्मेवारहरू अहिलेसम्म उम्किरहेका बेला लहलहैमा आन्दोलनमा गएर वितण्ड मचाउनेहरू भने धमाधम पक्राउ गर्न थालेका छन्। प्रहरीका अनुसार अहिलेसम्म आगजनी, तोडफोड र लुटपाटका 36,000 बढी भिडियो प्रमाणहरू प्राप्त भएका छन्। तिनको आधारमा पक्राउ गर्ने क्रम तीव्र पारिएको छ। महाराजगञ्जका प्रहरी जवान उत्तम थापाको क्रूर हत्या प्रकरणमा युवराज क्याप्छाकी र बुद्धिलाल थिङ विरुद्ध जन्मकैदको माग गर्दै मुद्दा दर्ता भएको छ। त्यही दिन मारिएका असै मिलन रायको हत्या आरोपमा माओवादी युद्धका क्रममा प्रहरीले आँखा फुटाइदिएका होम पौडेल र अर्का एकजना पक्राउ परेका छन्। आन्दोलनका दिन प्रहरीलाई सरेन्डर गराउँदै लाम लगाएर हिँडाउनेहरू पनि प्रहरीको फन्दामा परेका छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा लुटपाट गर्ने विभिन्न 4 जना पक्राउ परिसकेका छन्। कङ्ग्रेस महामन्त्री गगन थापाको घरमा लुटपाट गर्ने 3 जना पक्राउ परेका छन्। सिंहदरबारमा एसएलआर राइफल ताक्ने सम्राट भनिने राजु परियार पक्राउ परेका छन्। उनीमाथि यसअघि नै 8वटा मुद्दा थिए। थापाथलीमा प्रहरीले छापा मार्दा पेस्तोल भेटिएपछि एकजना पक्राउ परेका छन्। जेनजीको नाममा सरकारी अड्डामा धम्क्याउँदै हिँड्ने अर्जुन शाही, टिओबी समूहका तेन्जिङ दावा सहित 12 जना अहिले पनि हिरासतमै छन्। अर्थात् प्रहरीले पक्राउ गर्ने क्रम तीव्र पार्दा गृहमन्त्री र जेनजीको दबावमा छुट्नेहरूको संख्या समेत उत्तिकै छ। यसअघि गृह मन्त्रालयकै दबावमा 200 भन्दा धेरै पक्राउ परेका जेनजी छुट्दा पछिल्लो समय पनि जेनजीको दबावमा भन्दै 82 जना भन्दा धेरै हाजिर जमानीमा छुटेका छन्। प्रहरीले आन्तरिक रूपमा यो अभियानलाई तीव्रता दिए पनि गृहमन्त्री र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङको लय नमिलेको बताइन्छ। नेता पक्राउ नपरेको बारे निकटस्थहरूसँग अर्यालले आइजिपी फेर्ने संकेत गर्ने गरेका छन्।
सरकारले तर्साई मात्र रहने र वारपारको निर्णय गर्न नसक्ने प्रवृत्तिका कारण समाज शान्तिभन्दा अराजकताको बाटोमा जाने जोखिम बढेको छ।